मेरो नाम सुरज सापकोटा, म अनेरास्वियु नवलपुर जिल्लाको निवर्तमान संयोजक।
आजको यो जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गर्नुभयो, खास के कारणले के थियो?
हामीले देखिरहेका छौँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन यो राष्ट्रको विरुद्धमा, यो राष्ट्रको पक्षमा जुन हामीले काम गरिरहेका थियौँ, त्यो सरकारलाई यो मापक्ष सरकारले अथवा यो गठबन्धनले सर्वोच्चको फैसलाबाट हाम्रो सरकारलाई, जनताको सरकारलाई चाहिँ यसले अपगस्त गरेर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको निम्ति सरकार बनाएको रहेको छ। यो सरकार बनेको दिनबाट जनताको पक्षमा भन्दा पनि यो आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त भएर र विदेशीहरूको इसारामा चलेर यो सरकारले जुन ढाड छेक्ने काम गरिरहेको छ, हामीले देखिरहेका छौँ। अहिले 1 लिटर पेट्रोलको 155 रुपियाँ पुगेको छ। विभिन्न बहानामा हामीले चाहिँ खरिद गर्दा पनि हामीलाई महँगो पऱ्यो भनेर अथवा विभिन्न बहानामा यो सरकारले चाहिँ जुन जनतालाई ढाड छेक्ने काम गरिरहेको छ, दैनिक उपभोग्य वस्तुमा भारी मूल्यवृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएको छ, राष्ट्रघाती एमसिसी जस्तो सम्झौता यो सरकारले चाहिँ सदनबाटै संशोधन गरेर फेरि पनि एकचोटि हाम्रो राष्ट्रियताको माथि, स्वाधीनताको माथि जुन नेपालीको हाम्रो जुन इतिहास थियो त्यो माथि यसले फेरि एकचोटि प्रश्न चिन्ह खडा गरेको छ। र विशेष गरी हामीले देख्न सक्छौँ अहिले दैनिक उपभोग्य वस्तुमा पेट्रोलियम पदार्थदेखि लिएर विभिन्न हामीले चाहिँ दैनिक उपवस्तु हाम्रो घरमा प्रयोग हुने कुरामा जुन भारी मूल्यवृद्धि भएको छ, यसको विरुद्धमा आज हामीले शान्तिपूर्ण अनेरास्वियु नवलपुरको आयोजनामा शान्तिपूर्ण हामीले जुन विरोध प्रदर्शन गरेका छौँ। म भन्न चाहन्छु यो सरकारलाई, यो गठबन्धन सरकारलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, साँच्चै नै यो सरकार यो हाम्रो राष्ट्रियता, हाम्रो यो नेपाली जनताको स्वाभिमानमाथि यो जुन खेलवाड गरिरहेको छ यो सरकारलाई अब अनेरास्वियु चुप लाएर बस्नेवाला छैन। यो आज हामीले आन्दोलनको सानो स्वरूप मात्रै देखाएका छौँ। यदि यो सरकारले साँच्चै नै यस्तै गरेर विदेशीहरूको इसारामा राष्ट्रघाती सम्झौताहरूलाई सदनबाट चाहिँ पास गर्ने अथवा नेपाली स्वाधीनतामाथि फेरि प्रश्न चिन्ह खडा गर्यो भने यो अनेरास्वियुको हाम्रो हिजोको इतिहासलाई फेरि हामीले एकचोटि फर्काउनु पर्ने बाध्य हुनेछौँ। यो हाम्रो शान्तिपूर्ण आन्दोलन मात्रै हो। यसलाई यदि यो सरकारले चाहिँ व्यवस्था गर्यो अथवा यो सरकारले चाहिँ यसलाई नसुने जस्तो गर्यो भने हामीले अब मैले अघि पनि भनिसकेको छु, हामीले सडकबाट सदन तथा यो शेरबहादुर देउवाको सरकारलाई चाहिँ अब हामीले सडकमा ल्याउन बाध्य पनि भइसकेका छौँ। तसर्थ म सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो नेपालीको स्वाधीनताको माथि, राष्ट्रियताको माथि चाहिँ यो सरकारले खेलवाड गरिरहेको छ, विदेशी इसारामा यो सरकार चलिरहेको छ र हामीले काम गरिरहेको हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यो जुन जनताको अभिमतबाट बनेको सरकारलाई चाहिँ यसले ढलाएर नेपालीको चाहिँ हितभन्दा विपरीत जुन काम गरिरहेको छ, यसको विरुद्धमा हामीले आज खबरदारी गरेका छौँ।
सुन्नु, यो प्रतिपक्ष दलहरू जुन पनि के हुन्छ भने आफ्नो अपोजिटमा रहेको गभर्मेन्टलाई चाहिँ जहिले पनि गाली गर्ने, एउटा कुरा उठाउने मात्रै हुन्छ कि विद्यार्थी सङ्गठनहरूले पनि जस्तो अब अर्को सरकार भइरहेको बेला पनि तपाईँहरूले आवाज उठाउनु भएको छ, आफ्नो सरकार भइरहेको अवस्थामा पनि मूल्यवृद्धि त नभएको होइन होला कि यो अब यो तपाईँहरूले आवाज उठाउँदैमा घट्ला त यो मूल्यवृद्धि? अब
होइन, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने अनेरास्वियु भनेको यो देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो। यो विद्यार्थी सङ्गठन भनेको आफ्नै माओ पार्टी सरकारमा हुँदा पनि विपक्षमा हुने चाहिँ यो हाम्रो विद्यार्थी सङ्गठन हो र अन्य पार्टी हुँदा पनि यो चाहिँ विपक्षमा हुने विद्यार्थी सङ्गठन हो। हिजो हाम्रो सरकारको पालामा जुन जुन नराम्रो कामहरू भइरहेका थिए अथवा मूल्यवृद्धि भइरहेका थिए, यो सरकार हाम्रो विद्यार्थी सङ्गठनले आफ्नो ठाउँबाट हामीले खबरदारी गरिरहेका थियौँ। यो विद्यार्थी सङ्गठन लामो इतिहास बोकेको एउटा विद्यार्थी सङ्गठन हो। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो विद्यार्थी सङ्गठन भनेको देश र जनता र विद्यार्थीको विद्यार्थी सङ्गठन हो। हामीले अहिले अरू अन्य विद्यार्थी सङ्गठनहरू देखिरहेका छौँ। दैनिक जस्तो अब हाम्रो सरकारभन्दा अहिले चाहिँ प्रति लिटर 30-35 रुपियाँ चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि अरू विद्यार्थी सङ्गठन अहिले कहाँ छन्? म ती विद्यार्थी सङ्गठनलाई प्रश्न गर्न चाहन्छु। हिजो हाम्रो सरकारको पालामा 2-3 रुपियाँ चाहिँ पेट्रोलियम पदार्थको वृद्धि हुँदा हामी पनि आन्दोलनमा गरेका थियौँ, तर अन्य विद्यार्थी सङ्गठनहरूले पेट्रोलियम पदार्थ चाहिँ पेट्रोलियम पम्पहरू बन्द गर्ने अथवा आयल निगम घेराउ गर्ने जस्ता चाहिँ विभिन्न चाहिँ बहानामा उनीहरूले चाहिँ आन्दोलन गरिरहेका थिए। आज दैनिक जस्तो रूपमा 5 रुपियाँ 10 रुपियाँ चाहिँ पेट्रोलियम पदार्थ मूल्य वृद्धि गर्दाखेरि ती विद्यार्थी सङ्गठन आज कहाँ छन्? म यो अनेरास्वियु नवलपुर जिल्लाबाट चाहिँ मैले उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो विद्यार्थी सङ्गठन भनेको एउटा लामो इतिहास बोकेको विद्यार्थी सङ्गठन हो। यो विद्यार्थी सङ्गठन भनेको हाम्रै पार्टी सरकारमा हुँदा पनि यो विपक्षको भूमिका खेल्ने सरकार विद्यार्थी सङ्गठन र अन्य पार्टी हुँदा पनि यो विपक्षको सरकारमा विपक्षको चाहिँ भूमिका खेल्ने विद्यार्थी सङ्गठन हो। र हामीले यो सरकार अथवा यो जुनसुकै सरकार भए पनि यो राज्यले चाहिँ राष्ट्रियतामाथि, स्वाभिमानमाथि चाहिँ जब जब खेलवाड गर्छ, यो विद्यार्थी सङ्गठन चाहिँ प्रतिपक्षको रूपमा भूमिकामा चाहिँ उसले आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ। र आफ्नै सरकार हिजो हाम्रो केपी ओली सरकारमा हुँदा पनि केही कुरा जानी अथवा अन्जानमा अथवा जानमा चाहिँ भएका कमी कमजोरीलाई हामीले खबरदारी गरिरहेका थियौँ। यो चाहिँ एउटा यस्तो विद्यार्थी इतिहास बोकेको विद्यार्थी सङ्गठन हो भनेर म तपाईँलाई भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।